नमस्ते, म तपाईँहरूको प्यारो साथी क्रान्ति सुब्बा हङकङबाट फेरि आएको छु तपाईँहरू समक्ष एउटा कोरोना भाइरस अपडेटलाई लिएर। कोरोना भाइरसले संसारमा अहिले करिब 9 लाख मानिसहरूको कत्लेआम गरिसकेको छ भने 2 करोड 70 लाख भन्दा बढी मानिसहरू सङ्क्रमण भएको अवस्था छ। कोरोना भाइरसलाई उन्मूलन गर्नको निमित्त संसारभरिका साइन्टिस्टहरू, वैज्ञानिकहरू अहोरात्र लागि परेका छन्, जसमध्येमा अहिले ग्लोबल्ली 9वटा कम्पनीहरू अग्र पङ्क्तिमा उभिएका छन्। त्यो मध्ये चाहिँ हो एउटा अग्र पङ्क्तिमा रहेको company Oxford and AstraZeneca and Oxford University दुईटा संस्थाको पहलकदमीमा कोरोना भाइरसको भ्याक्सिन बनाउने क्रम तेस्रो चरणमा प्रवेश गरेको गत अगस्त अन्तिम सातामा हो। एस्ट्राजेनेका फार्मास्युटिकल कम्पनी हो, अक्सफोर्ड युनिभर्सिटी विश्वविद्यालय भइहाल्यो होइन। यो दुईटाको तत्त्वावधानमा निकै आशा गरिएको सबैभन्दा एडभान्स WHOले त अस्ट्राजेनेका र अक्सफोर्ड युनिभर्सिटीको जोइन्ट भेन्चरमा बनिँदै गरेको भ्याक्सिनलाई एकदम अग्रपङ्क्तिमा रहेको एडभान्स डेभलपमेन्ट फेजमा रहेको भ्याक्सिन भनेर पनि भनेको थियो। तर यही आशा गरिएको मन परेको केटा जेठाजु परेछ भने जस्तै आशा गरेको भ्याक्सिनमा अहिले अलिकति सानो एउटा अवरोध आएको छ। कहानी के भयो भने तपाईँको अक्सफोर्ड एन्ड एस्ट्राजेनेका कम्पनीले 30,000 स्वयंसेवकहरूमाथि यो परीक्षण गरिरहेको अवस्था थियो र हो। त्यसमध्येमा युएसएमा, ब्राजिलमा, साउथ अफ्रिकामा जम्मा 30,000 जनसङ्ख्याको भोलिन्टियरमाथि यो युकेमा समेत गरेर यो परीक्षण भइरहेको थियो। तर आजको खबर हो, युकेको एउटा यो भ्याक्सिन लगाएको एकजना मानिस चाहिँ बिरामी भए होइन। के बिमार भयो भन्दाखेरि तपाईँको पर्खिनुहोस् है, मैले बिमारको नाम पनि टिपेको छ। यो बिमारको चाहिँ तपाईँको नाम चाहिँ के हो भने पर्खिनुहोस्, ठिक छ, म अलिकति यहाँ नोट गरेको छु। नोट गरेको कुरोलाई म पहिला सिरियली भन्दै जान्छु नि त। AZD 1222, AZD 1222 भ्याक्सिनको नाम हो होइन। यसलाई चाहिँ अब एस्ट्राजेनेका अक्सफोर्ड युनिभर्सिटी भ्याक्सिनको सर्ट फर्म उनीहरूले मिलाएर बनाएको छ होइन। यो भइहाल्यो। त्यस पछाडि तपाईँको अहिले त्यो मानिस चाहिँ बिरामी भए पश्चात होइन यो क्लिनिकल स्टडी चाहिँ, यो अध्ययन चाहिँ स्थगन गरिएको छ होइन। केही समयको लागि मुल्तबी, कानुनी भाषामा भन्यो भने मुल्तबी अथवा स्थगन गरिएको छ। कहिलेसम्म स्थगन गरिन्छ भन्दाखेरि यो केही अल्पकालीन समयको लागि स्थगन गरिएको होइन। यसमा चाहिँ के छ भनेदेखि अस्ट्राजेनेका एन्ड युनिभर्सिटी, अक्सफोर्ड युनिभर्सिटीले गरेको फर्स्ट फेजको ट्रायल जब अप्रिलमा सुरु गर्यो त्यतिखेर पनि एकजना मान्छे सिक भएको हो। यो चाहिँ दोस्रोचोटि हो। त्यतिखेरको चाहिँ सर्ट आउट भइहाल्यो र अहिलेको पनि अब यसको रिजन पत्ता लगाइन्छ। त्यस कारण यो चाहिँ रुटिन कार्य हो। यस्तो अध्ययनमा, शोध कार्यमा यस्तो किसिमको चाहिँ डिफेक्टिभ थिङ्सहरू हुन्छ भनेर अस्ट्राजेनेकाको स्पोक्स पर्सनले भनेका छन्, होइन। यो रुटिन पज हो, किनभने अब त्यो बिमार के कारणले भएको त्यो चाहिँ स्पष्ट हुन सकेको छैन, होइन। त्यसको अब स्वतन्त्र ढङ्गले त्यसको खोजबिन अनुसन्धान भएर त्यसको कारण पत्ता नलगाइन्जेलसम्मको लागि यो स्थगन रहन्छ, होइन। अघि मैले भनिसकेँ यो युएस, युके र ब्राजिल र साउथ अफ्रिकामा यसको ट्रायल हुँदैछ यो थर्ड फेजको। खासमा यो थर्ड फेजको ट्रायल नर्मल सिचुएसनमा चाहिँ अब वर्षौँ लाग्छ नि त, किनभने यसरी मान्छेहरू बिरामी हुन्छ अनि फेरि तपाईँको त्यसको कजहरू, अन्डरलाइङ कजेसहरू पत्ता लगाउनु पर्ने हुन्छ, होइन। तर यसलाई चाहिँ फास्ट ट्र्याकमा अहिले विश्व समुदाय नै लागि परेको कारणले गर्दाखेरि त्यही हिसाबले यसलाई चाहिँ गरिएको छ, होइन। यो अब थर्ड फेजको ट्रायल जो अस्ट्राजेनेका एन्ड अक्सफोर्ड युनिभर्सिटीको पहलमा भएको चाहिँ अब नेक्स्ट प्लान चाहिँ जापानमा, होइन, जापान र रसियामा पनि गर्ने प्लान छ। जम्मा यो कार्यक्रममा, यो परीक्षण कार्यक्रममा, तेस्रो फेजको परीक्षण कार्यक्रममा 50,000 मानिसको सहभागिता जनाउने हिसाबले गरिएको छ, होइन। अब न्युयोर्क टाइम्सले के भनेर यहाँ चाहिँ टिप्पणी गरेको छ भन्दाखेरि त्यो युकेको बिरामी हो, त्यो AstraZeneca and Oxford university vaccine लगाइएको मानिस अचानक बिरामी भयो, के कारणले त्यस्तो हुने गर्दछ क्लिनिकल ट्रायलतिर भनेर भनिसकेको छ एस्ट्राजेनेका। यो चाहिँ not a big deal, होइन, ठुलो कुरो होइन भनेर युकेकै मानिस हो बिरामी भएको, होइन। ओके, त्यो रोगको नाम चाहिँ उनलाई चाहिँ के भयो, त्यो भ्याक्सिन लाउने बित्तिकै चाहिँ के भयो भन्दाखेरि उनमा के देखियो भने ट्रान्सभर्स माइलाइटिस भन्ने के अरे रोग सिन्ड्रोम देखा पर्यो, होइन। त्यो भनेको चाहिँ इन्फ्लामेटरी सिन्ड्रोम भनेको चाहिँ तपाईँको त्यसले चाहिँ सुजन अथवा जलन पैदा गर्ने तपाईँको मांसपेशीमा अथवा शरीरको कुनै पनि अङ्गमा। यसले चाहिँ कहाँ जलन पैदा गर्यो भनेदेखि मेरुदण्डको स्पाइनल कर्डमा, होइन, मेरुदण्डको त्यो हड्डीको लामो स्पाइनल कर्डमा चाहिँ तपाईँको त्यसमा चाहिँ तपाईँको इन्फ्लेमेटरी सिन्ड्रोम सुजन देखा पर्यो। अक्सर त्यस्तो सुजन चाहिँ इन्फ्लेमेसन चाहिँ तपाईँको भाइरसको कारणले हुने गर्दछ। त्यसकारण चाहिँ यो चाहिँ भाइरसको भ्याक्सिनसँग रिलेटिभ छ कि भन्ने शङ्का चाहिँ हो। किन भन्दाखेरि अब यो क्लिनिकल ट्रायल गर्दाखेरि भाइरसलाई नै प्रयोग गरिन्छ नि त। यो चाहिँ अहिले यो एस्ट्राजेनेका र अक्सफोर्ड युनिभर्सिटीले प्रयोग गरेको भाइरस चाहिँ चिम्पान्जीबाट निकालिएको हो, होइन। भेक्टर के भाइरस भन्छ त्यसलाई, पर्खिनुहोस्, मैले यहाँ टिपेको छु। एडेनो भाइरस हो, त्यसलाई चाहिँ एडेनो भाइरस भनिन्छ। यो चाहिँ चिम्पान्जीबाट एक्सट्र्याक्ट गरिएको भाइरस हो, एडेनो भाइरस, जसले चाहिँ फ्लू, होइन, सर्दी तपाईँको शरीरमा लगाउँदछ, होइन। यो चाहिँ अनि तर चाहिँ चिम्पान्जीबाट निकालेपछि त्यसलाई चाहिँ मोडिफाइड गरिन्छ, रिइन्जिनियर गरिन्छ क्या, रिइन्जिनियरिङ गरिन्छ मोडिफाइड भर्सनमा, जसले गर्दा चाहिँ त्यो चाहिँ ह्युमन सेलमा गएपछि चाहिँ त्यो रेप्लिकेट, मल्टिप्लाई बढ्ने त्यो जिन चाहिँ जेनेटिक डिएनएको त्यो ऊ चाहिँ कट गरेको, डिसेबल गराएको भइन्छ। त्यसकारण मल्टिप्लाई चाहिँ हुँदैन होइन। तर के गर्छ भने प्रोटिन चाहिँ रिलिज गर्छ होइन, कोरोना भाइरसले जस्तो प्रोटिन चाहिँ रिलिज गर्छ होइन। ह्युमन सेललाई इन्फेक्ट गर्नुको लागि जस्तै कोरोना भाइरसले प्रोटिन रिलिज गर्छ नि त, अनि फेरि चाहिँ त्यो हाम्रो सेलले पनि प्रोटिन नै रिलिज गर्छ, मोलिकुल होइन, प्रोटिनै हो त्यो, साइटोकाइन हो, साइटोकाइन भन्छ त्यसलाई, इन्टरफेरन भन्छ त्यसलाई। त्यो चाहिँ इन्टरफेरन भनेको चाहिँ साइटोकाइन, इन्टरफेरनभित्र चाहिँ साइटोकाइन पर्छ, साइटोकाइन पनि प्रोटिन स्पाइक नै हो, स्पाइक नै हो। त्यसरी चाहिँ त्यसलाई चाहिँ यो अनि एन्टिबडी भ्याक्सिनले उत्पादन गरेको एन्टिबडी र त्यो जुझ्छ नि त त्यहाँ, अनि कसको जित हुन्छ त्यो हेरिन्छ क्या हाम्रो बडीको सेलभित्र whenever vaccine is injected होइन। Adeno virus, Oxford University and AstraZeneca and Oxford University vaccines होइन मा चाहिँ यो भाइरस प्रयोग भएको छ होइन। त्यो हुँदाखेरि त्यसो हुँदाखेरि त्यो मानिस त्यसरी बिरामी भयो, इन्फ्लेमेटरी सिन्ड्रोम देखियो। त्यो भएर यो अहिले चाहिँ थर्ड फेजमा, फाइनल फेजमा रहेको यो भ्याक्सिनको ट्रायल चाहिँ केही समयको लागि स्थगन गरिएको छ होइन। कजेस अफ इलनेस फेरि त्यो जस्तै यसो त त्योमा जस्तै मानिसको अन्डरलाइङ डिजिज हामीलाई प्रिभियसली नोन हुँदैन होइन, त्यसको factors could be many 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 factors could be responsible for his illness, but होइन reason of his illness could related to this clinical vaccine or not. त्यो चाहिँ रिभ्यू गर्नु पऱ्यो नि त, अवलोकन गर्नु पऱ्यो नि त, अब्जर्भ गर्नु पऱ्यो नि त। त्यसको लागि त गोइङ अन ट्रायल चाहिँ स्टप गर्नु पऱ्यो नि त होइन। अनि अहिले चाहिँ अब भ्याक्सिनसँग रिलेटिभ छ कि छैन, रिलेटेड छ कि छैन, because of भ्याक्सिन होइन इन्जेक्ट गरेर त्यो इलनेस फर्म भएको हो कि होइन, or either other independent factor is responsible for that होइन। साइन्टिस्टहरूले चाहिँ त्यसलाई अब डिफाइन गर्ने कारणले गर्दा अहिले सस्पेन्ड गरेको छ त्यो ट्रायल होइन। यो तपाईँहरूलाई जानकारीको लागि भयो होइन। यहाँ चाहिँ अब अक्स्फोर्ड टिमले चाहिँ के भनेको छ भने, यसमा अघि पनि मैले भने यो चाहिँ एउटा क्लिनिकल ट्रायलमा आउने रुटिन अन्तर्गतै पर्छ। यो चाहिँ this is not a exceptional case, this is a natural way of doing things while conducting any kind of clinical trials भनेर चाहिँ भनेका छन् होइन। If illness is not apparent होइन। अब इलनेस के कारणले चाहिँ के भएको त्यो कुरो चाहिँ स्पष्ट, एपारेन्टली स्पष्ट नभइन्जेलसम्म चाहिँ तपाईँको अहिलेको त्यो भ्याक्सिनको ट्रायल पज गरिएको भनेर भनेछ होइन। अनि तपाईँको अब यहाँ मैले के टिपेको छु भने अक्स्फोर्ड युनिभर्सिटी होइन, अक्स्फोर्ड युनिभर्सिटीको स्पोक्स पर्सनले पनि लार्जर स्केल्सको ट्रायलमा यस्तो किसिमको पिटफलहरू, यस्तो किसिमको चाहिँ ऊहरू आउँछ, त्यसकारण पनि यसको स्वतन्त्र छानबिन भएर अवलोकन एक्जामिन हुनु जरुरी छ भनेर भनेछन्। किनभने safety of the vaccine, vaccine चाहिँ एकदम सेफ हुनु जरुरी छ होइन। अब यही सिलसिलामा एउटा कुरो पनि अहिले संसारको राजनीतिक वृत्तमा, विशेष गरी पोलिटिकल होइन एरिनामा, विशेष गरी युएस पोलिटिक्समा अहिले के एउटा कुरो आइरहेछ भने डोनाल्ड ट्रम्पले before election of presidential election, अमेरिकाको राष्ट्रपतीय चुनावभन्दा अगाडि नोभेम्बर 3 मा हुँदैछ, त्योभन्दा अगाडि नै कोरोना भाइरसको भ्याक्सिन इन्ट्रोड्युस गराउने नोभेम्बर 1 तिरै भन्ने प्रयास छ र ट्रम्प प्रशासनले त्यो एउटा बाटो पनि खोजिरहेछ।
जस्तै मानिलिउँ थर्ड फेजको क्लिनिकल ट्रायलमा गरिने कतिपय कुराहरूलाई स्किप गरेर अथवा हटाएर त्यसलाई अलिक सजिलो ढङ्गले के अरे तपाईँको भ्याक्सिन चाहिँ बजारमा ल्याइहाल्ने हो कि भनेर चाहिँ ट्रम्प प्रशासन अहिले लागि परेको छ। हुनसक्छ ट्रम्प प्रशासनले कोरोना भाइरसको भ्याक्सिन एप्रुभ गरेर नोभेम्बर 3 भन्दा अगाडि नै बजारमा ल्यायो भने डेफिनेटली सेकेन्ड टर्ममा रिइलेक्ट पुनर्निर्वाचित ट्रम्प हुने देखिन्छ। त्यसलाई चाहिँ त्यो पोलिटिकल एउटा स्टन्टको रूपमा त्यसलाई चाहिँ अहिले प्रयोग राखिएको छ। Let's see whether they would be able to achieve that kind of things or not. But Joe Biden opponent होइन, अर्को चाहिँ डेमोक्रेटिक पार्टीका उम्मेदवार जो बाइडनले चाहिँ यो चाहिँ एकदम मूर्खतापूर्ण हुनेछ, यो चाहिँ एकदम म पूर्ण शङ्का गर्दछु, यो चाहिँ यस्तो कुरोमाथि चाहिँ हामीले चाहिँ गर्नु हुँदैन भनेर विरोध गरिसकेको अवस्था छ। अमेरिकाको पोलिटिका होइन, पोलिटिक्स अलिकति यो भ्याक्सिन चाहिँ पोलिटिकलाइज पनि अलिक राजनीतिकरण पनि भएर गइरहेछ, किनभने फार्मास्युटिकल कम्पनीहरू, औषधि कम्पनीहरू यसमा चाहिँ अलिकति त्यसमा चलखेल हुन्छ नि त होइन, इन्टरनेसनल लेभलमा होइन, अन्तर्राष्ट्रिय लेभलमा। त्यसकारण चाहिँ अब एक त चाहिँ भ्याक्सिन कसले पहिला बनाउने होड छ, रसियाले त एप्रुभै गर्यो आफ्नो तरिकाले होइन, त्यस्तो होड छ। त्यो हुँदाखेरि त्यही सिनारीयोबाट यसलाई हेर्दाखेरि तर 9वटा लिडिङ कम्पनी एकजुट भएर भनिसकेका छन् कि यहाँ उनीहरूले काउन्टर भनिसकेको छ अस्ति हिजोको दिन के भनेछन् भन्दाखेरि होइन, यो भ्याक्सिनमाथि चाहिँ खेलबाड गरिनुहुन्न, यसमा चाहिँ हामी के भन्दाखेरि तपाईँको के भनेछ भने to uphold scientific and ethical standard in search of vaccine होइन, खेलाची गरेर भ्याक्सिन निकाल्ने होइन, हतार गर्ने होइन, थोरोली परीक्षण गरेर त्यसको क्रेडिबिलिटीलाई चाहिँ टोटल्ली इस्टाब्लिस हुने गरी त्यो चाहिँ क्रेडिबल हो, विश्वसनीयता, त्यसको एफिकेसी क्षमता र सुरक्षितपन भ्याक्सिनको पूर्ण रूपमा हुनु पर्यो होइन, तब मात्रै यो मान्य हुनेछ भनेर 9वटा कम्पनीले सामूहिक शपथ खाइसकेका छन्। हामी चाहिँ यताउता गरेर हल्लिनेवाला छैनौँ, वैज्ञानिक ढङ्गले पूर्ण रूपमा परीक्षित भएर सुरक्षित र क्षमतावान भ्याक्सिन प्रमाणित भएपछि मात्रै यसलाई बजारमा ल्याउने कुरोमा हामी दत्तचित्त छौँ भनेर 9वटा संसारको लिडिङ प्रतिनिधि कम्पनीहरूले नै एकमुख भएर भनिसकेपछि त्यो चाहिँ अहिले ट्रम्पको लागि निकै कडा झटारो पनि भएको छ होइन, त्यस्तो स्थिति छ। त्यसभित्र AstraZeneca and Oxford University vaccine पनि पर्दछ। अब 9वटा लिडिङ अरू चाहिँ नि तपाईँको अग्रपङ्क्तिका कम्पनीहरू कुन कुन हुन् भनेर म तपाईँहरूलाई सर यहाँ भनिदिन्छु। Johnson and Johnson, BioNTech, GlaxoSmithKline, Merck, Moderna होइन, सानोफी एन्ड नोभाभ्याक्स होइन, यो छन्। अब यसमा चाहिँ अब चाइनाको परेको छैन, इन्डियाको परेको छैन, रसियाको परेको छैन होइन। त्यो चाहिँ इन्डिभिजुअल्ली नेसनल भ्याक्सिन नेसनलिजम अन्तर्गत उनीहरूले आफै चाहिँ उत्पादन गर्ने चेष्टा गरिरहेछन् आफ्नो पपुलेसनको लागि। ठिक छ त्यो आफ्नो ठाउँमा होइन। अनि सबैले एकमुख भएर भ्याक्सिनको, जसलाई चाहिँ भ्याक्सिन लगाइयो परीक्षणको लागि, उनीहरूको सुरक्षा चाहिँ प्रमुख हो, उनीहरूको सुरक्षा गरिनुपर्छ, उनीहरूको सेफ्टी चाहिँ मेन हो भनेर भनिएका छन् होइन। त्यस्तो छ होइन। त्यो हुँदाखेरि अहिले WHO ले पनि अहिले 180 देश पुर्याइसक्यो आफ्नो पहलमा कोरोना भाइरस सम्बन्धी भ्याक्सिन बनाउने कुरोलाई लिएर।
साथीहरू, म तपाईँहरूको प्यारो साथी क्रान्ति सुब्बा हङकङबाट यो छोटो अपडेटका साथ बिदा हुन चाहन्छु। फेरि भेट्ने प्रणका साथ प्रतीक्षा गर्नुहोला अर्को समयसम्मको लागि। नमस्ते।